नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकामा सञ्चालन हुँदै आएका विभिन्न योजना, गतिविधि र अन्य सरकारवाला विषयहरूमा कुराकानी गर्ने गर्छौँ। अहिले चाडबाडले हामी सबै नेपालीहरूलाई छपक्कै छोपिसकेको छ। अहिले चाडबाडको मौसम सुरु भइसकेको छ। यो समयमा विभिन्न आपराधिक घटनाहरू पनि हुन सक्छन्, त्यो सम्भावना पनि हुने गर्छ। आजको अङ्कमा हामी शान्ति सुरक्षाको अवस्थामा केन्द्रित भएर कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि यति बेला मसँग हुनुहुन्छ भर्खरै इटहरी इलाका प्रहरी कार्यालयमा सरुवा भएर आउनुभएका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा भने होइन, अहिले चाडबाडको मौसम छ, त्यो विषयमा हामी एकछिनमा जाउँला। अहिले चाहिँ तपाईँ भर्खरै सरुवा भएर आउनुभयो, शान्ति सुरक्षाको अवस्था अहिले दैनिक काम कारबाहीहरू कसरी चलिरहेछन्?
शान्ति सुरक्षाको अवस्था इटहरी उपमहानगरपालिका जुन मेरो व्यवहारभित्र छ त्यो राम्रो नै छ, सुदृढ छ। अहिलेसम्म त्यस्तो खालको कुनै जघन्य खालको अपराधहरू भएको छैन र सामान्य छिटफुट घटनाहरू सल्भ भइसकेका छन् र त्यस्तो कुनै अलिकति चाहिँ शान्ति सुरक्षामा खलल पुग्यो भन्ने खालको चाहिँ अवस्था छैन अहिले।
जस्तो तपाईँ भर्खरै सरुवा भएर आउनु भएको छ, बाहिरबाट हेर्दाखेरि इटहरी र इटहरीमा तपाईँ आइसके पछाडिको अवस्था चाहिँ शान्ति सुरक्षाको हिसाबले कस्तो कतिको फरक हुँदो देखिँदो रहेछ, के लाग्यो तपाईँलाई?
जेनरली बाहिरबाट हेर्दाखेरि अब अलिकति चाहिँ बढाइचढाइ गरेको जस्तो हिसाबले मैले पाएँ। म आउनुभन्दा पहिला मैले पनि अलिक थोरै चाहिँ केही यस क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूसँग, मेरा रिलेसनमा रहेका व्यक्तिहरूसँग मैले बुझेको थिएँ। यो निश्चय पनि यो पूर्व क्षेत्रको एउटा चाहिँ मेन जङ्सन भएको हिसाबले पनि अलिकति मान्छेहरूको यहाँ ध्यान केन्द्रित हुन्छ र धेरै अत्यधिक मात्रामा चाहिँ भिभिआइपी, भिआइपीहरू र चाहिँ आम सर्वसाधारण समेत बढी मात्रामा मोबिलिटी हुने र यहाँ चाहिँ बसोबास गर्ने, बास बस्नेदेखि लिएर यो रुट भएर हिँड्ने हुनाले पूर्वको मेन नाका भएको कारणले गर्दा पनि यहाँ आम मान्छेहरूको चाहिँ यसमा आँखा पर्नु स्वाभाविक हो। तर बाहिर जति हल्ला चले जस्तो चाहिँ त्यस्तो कुनै खालको गलत क्रियाकलाप या कुनै खालको चाहिँ धेरै ठुलो चुनौती भएको या सम्हालिन नसक्ने खालको अवस्था रहेको ठाउँ चाहिँ होइन। यो एकदमै शान्त छ। एकदमै यहाँका मैले अहिलेसम्म भेटेअनुसार यहाँका सम्पूर्ण नगरवासीहरू अत्यन्त सौहार्द वातावरणमा अत्यन्त मिलनसारताको हिसाबले चाहिँ मसँग एकदमै एकाकार भएको, नजिक भएको र प्रहरीप्रति अत्यन्त पोजिटिभ भएको मैले पाएँ। मैले धेरै कार्यक्रममा मैले भाग लिइसकेको छु। अहिलेसम्म आएदेखि 15-20वटा कार्यक्रममा भाग लिएँ। जहाँ जाँदा पनि एउटा हार्दिकताका साथ जसरी चाहिँ उहाँहरूले प्रहरीप्रति एउटा सद्भाव प्रकट गर्नुहुन्छ, त्यसले गर्दा यहाँ कुनै त्यस्तो अन्यथा होला जस्तो मलाई लाग्दैन।
तर यो तपाईँले यहाँ आएर भोगिसक्नुभयो, अघिल्ला कार्यक्रमहरूमा पनि हामीले सरहरूलाई बोलाउँदाखेरि उहाँहरूको धारणा पनि लगभग त्यस्तै हुन्थ्यो। तर इटहरीको विषयमा र त्यसमा पनि शान्ति सुरक्षाको अवस्थाको विषयमा किन बढी त्यो र्युमरहरू चाहिँ अलि बढी बाहिर जाने रहेछ, त्यो पनि केही आकलन भएको छ?
यस्तो छ, र्युमरहरू बनाइन्छ। अब यो दोष लाउने, दोष आरोप प्रत्यारोप गर्नुभन्दा पनि र्युमरहरू अब यो कसरी, कसको इन्टेन्सनले, के इन्टेन्सनले मान्छेले चाहिँ न्युजहरू बनाइदिन्छ या यसलाई हल्ला पिटाउँछ भन्ने कुरा मैले अब त्यति जान्न चाहिनँ। तर मैले पनि अलिअलि यसो केही दिनमा मैले यसो हेर्दाखेरि थोरै थोरै बहुत चाहिँ र्युमर बनाउन खोज्ने जस्तो मैले यहाँको चाहिँ एउटा प्रवृत्ति रहेछ भन्ने मैले चाहिँ अलिअलि चाहिँ मैले आकलन गर्न पुगेको छु।
त्यही भएर अब हामी इटहरीवासीले चाहिँ त्यो जति पनि हल्लाहरू हुन्छन् त्यो हल्लाको पछि भन्दा पनि वास्तविकतामा जानु पर्यो होइन त?
एकदम। अब यो कस्तो सेन्सिटिभ विषय हो सेक्युरिटी भन्ने कुरा भन्दाखेरि मान्छेले यसलाई चाहिँ मजाकको रूपमा एउटा कुनै एउटा चाहिँ हल्ला पिटाइदिएपछि हल्लाका पछाडि लागेर केही सुन्नेलाई, केही भन्नेलाई, केही लेख्नेलाई, केही देख्नेलाई चाहिँ आनन्द त आउला, तर त्यसले चाहिँ कति असर गर्छ त्यो ठाउँको लागि, त्यहाँका बासिन्दाको लागि र समग्रमा त्यो क्षेत्रको लागि चाहिँ राष्ट्रिय, अहिले त अब राष्ट्रिय भन्दा पनि अहिले अन्तर्राष्ट्रिय स्तरमा भन्नु पऱ्यो, किनकि यो जसरी हामी ग्लोबलाइजेसनमा हामी एकदमै एट्याच छौँ, यो जुन आइसिटीले गर्दा हामीलाई एकदमै नजिक बनाएको छ, विश्वव्यापी रूपमै हामीलाई नजिक बनाएको छ। त्यस कारणले त त्यस्ता चिजहरूले त गलत व्याख्या गरेर गलत चाहिँ र्युमर फैलाउँदा त त्यसले त विश्वव्यापी रूपमै गलत सन्देश जान्छ। त्यस कारणले गर्दाखेरि सेक्युरिटी म्याटर्समा चाहिँ यसरी चाहिँ अलिकति अगाडि बढेर या यसको परिणामलाई आकलन नगरिकन चाहिँ हामी यसरी बोल्नुहुन्न भन्ने मेरो धारणा छ।
ठिक छ, यो विषयमा म फेरि पनि बिचमा आउँछु। अहिले चाडपर्वको ठ्याक्कै हामी सङ्घारमै छौँ। अब निकट भयो दिनमै दसैँ सुरु हुँदैछ, त्यसपछि तिहार छ, एकदमै चाडपर्वको मुभमेन्ट बाक्लो छ। तपाईँ भर्खर आउनुभएको छ, सुरक्षा योजनाहरू के छन्? इटहरीवासीलाई सुरक्षित हिसाबले राख्ने तपाईँका आगामी कामहरू के के हुन्छन्, अलिकति बताइदिनु न।
जेनरली यसमा हामीले दैनिक जसो गरिआएको क्रियाकलाप नै धेरै पर्छन्। त्यसका अलावा पनि हामीले चाहिँ अहिले चाडपर्व लक्षित गरेर हामीले इटहरी उपमहानगरपालिका मेरो 15वटा वडा, 1 देखि 15 नम्बरसम्म 15वटा वडा चाहिँ मेरो जिम्मामा पर्छ र 15वटा वडामा मैले चाहिँ अहिले मेरो तत्कालको सुरक्षा योजनामा चाहिँ 4वटा मैले चाहिँ गाडी मोबाइलहरूको व्यवस्था गरेको छु। कहीँ कतै घटना जस्तो खनारमा एउटा रहन्छ, बस पार्क एरियामा एउटा रहन्छ, तरहरामा एउटा रहन्छ र यो मेन बजारको चोकको आसपासमा एउटा एउटा गाडी रहन्छ भने अनि 24 घन्टा चाहिँ हामी कहाँ एउटा मोटरसाइकल चाहिँ चोकमै खडा रहन्छ। त्यस्तै गरेर 3वटा चाहिँ हामीले साइकल गस्तीहरू बजारलाई पनि केन्द्रित गरेर यो बजारको भिडभाड, बजारको चाहिँ ब्याङ्किङ क्षेत्र, बजारको चाहिँ सुनचाँदी व्यवसायहरूको क्षेत्र र अन्य अब व्यापारिक क्षेत्रलाई कन्सन्ट्रेट गरेर हामीले चाहिँ 3वटा साइकल गस्ती राखेका छौँ र चाहिँ 2वटा चाहिँ पैदल गस्ती छ, रात र दिन दुवै दिन 2वटा पैदल गस्ती छ। र सादा पोसाकमा पनि रातिमा सेकेन्ड सिफ्ट आफ्टर 12, 12 बजेपछि चाहिँ हामीले चाहिँ सादा पोसाकमा 2वटा चाहिँ हामीले चाहिँ गस्तीहरू निकालेका छौँ। र त्यस्तै गरेर साँझमा हामीले चाहिँ राजमार्गमा चाहिँ चेक जाँच चाहिँ हामीले चाहिँ विभिन्न स्थानमा गएर हामीले हाम्रो 24 आवर्समा चाहिँ हाम्रो 16 ठाउँमा चाहिँ चेक जाँच चाहिँ निस्किन्छ। यो कहिले कता कहिले कता गरेर चाहिँ विभिन्न ठाउँमा गएर 16 ठाउँमा चाहिँ हामीले चाहिँ चेक जाँचको चाहिँ हामीले क्रियाकलापहरू गर्छौँ। यसरी नै यसलाई चाहिँ हामीले चाहिँ प्रहरीको डिप्लोइमेन्ट गरेर शान्ति सुरक्षालाई चाहिँ नर्मलाइज अवस्थामै राख्ने हाम्रो यो सालको रणनीति छ।
जस्तो हिजो मात्रै पनि एउटा समाचार आयो, आइएमईमा एकजना व्यक्तिले पैसा लुट्ने क्रममा त्यो घटना भयो, त्यसपछि प्रहरीले नियन्त्रणमा लियो। अलिकति बढी आर्थिक हिसाबका च्यालेन्जेसहरू पनि यहाँनिर देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
जेनरली अब यसलाई चाहिँ हो स्वाभाविक रूपमा जहाँ पैसाको उत्पादन हुन्छ या पैसाको कारोबार हुन्छ या चाहिँ आर्थिक क्रियाकलाप हुन्छ त्यहीमै मान्छेको ध्यान जाने, अपराधीहरूको ध्यान पनि त्यसमा जाने र आपराधिक क्रियाकलापहरू पनि त्यही स्थानमा हुने त्यो स्वाभाविक मान्यता पनि हो। र त्यस कारणले त्यस्ता स्थानहरूमा हामीले अक्सर गरेर सम्पूर्ण यस्तो आर्थिक कारोबार हुने ब्याङ्कहरू, वित्तीय संस्थाहरू, आइएमईहरू या भनौँ सुन पसलको कारोबार, सुनको कारोबार गर्ने चाहिँ व्यवसायीहरूलाई हामीले चाहिँ के आग्रह गरेका छौँ भन्दाखेरि उहाँहरूलाई पनि अब अलिकति टेक्नोलोजीमा अगाडि आइदिनु हुन र चाहिँ सबैलाई चाहिँ सिसी क्यामेराहरू चाहिँ जडान गरिदिनु हुन हामीले अनुरोध गरेका छौँ र उहाँहरूले सोही अनुरूप जडान पनि गर्नुभएको छ। र अस्ति तपाईँले भने जस्तो त्यो आइएमईको घटना पनि त्यही सिसी क्यामेरामा चाहिँ कैद भएको फुटेजको आधारमा नै हामीले चाहिँ त्यो बदमासी गर्ने मान्छेलाई हामीले नियन्त्रण लिन सफल भएका हौँ। र त्यसमा चाहिँ अब विशेष गरिकन यो उहाँहरूले राखेका सुरक्षा गार्डहरू, प्राइभेट सुरक्षा गार्डहरू राख्नुभएको छ, त्यो उहाँहरूलाई पनि हामीले चाहिँ बेला बेलामा प्रशिक्षित गर्ने भन्ने र चाहिँ बदलिँदो ट्रेन्डमा कसरी मान्छेहरू आउँछन् त, कसरी आएर कस्ता मान्छेहरूमाथि शङ्का गर्ने, कस्ता मान्छेलाई भित्र प्रवेश गर्न नदिने या भित्र प्रवेश दिँदा कसरी प्रवेश गर्न दिने भन्ने कुराहरूमा हामीले बेला बेलामा ट्रेन पनि गर्छौँ। र यसरी नै हामीले चाहिँ अब त्यो ठाउँलाई त्यस्ता चाहिँ आर्थिक कारोबार हुने ठाउँहरूलाई चाहिँ फोकस गरेर हामीले चाहिँ सुरक्षा व्यवस्था म्यानेज गर्छौँ।
जस्तो यो त एउटा भयो होइन, यो सँगै अरू च्यालेन्जेसहरू के देख्नु भएको छ यो विशेष गरी चाडपर्वको समयमा र त्यसको व्यवस्थापन कसरी गर्ने योजना बनाइरहनु भएको छ?
अब चाडपर्वमा मुख्य गरेर हुने भनेको एउटा चाहिँ त सवारी साधनहरूमा उच्च चाप हुन्छ, त्यसको लागि हामीले चाहिँ आउने जाने यात्रुहरूको व्यवस्थापन, यात्रुहरूलाई टिकटको हुन सक्ने सम्भावित अभाव या हुन सक्ने सम्भावित गाडीहरूको अभाव र चाहिँ त्यस्ता चाहिँ अत्यधिक मात्रामा चाहिँ सवारी साधनहरूमा यात्राहरू गराउने अवस्थाको लागि मध्यनजर गरेर हामीले आजै यो इटहरीको हाम्रो जुन बस पार्क छ, बस पार्कमा चाहिँ हाम्रो प्रदेश ट्राफिक प्रहरी कार्यालय, 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय र चाहिँ इलाका प्रहरी कार्यालय इटहरीको संयुक्त तत्वावधानमा हामीले त्यहाँ आजै बिहानदेखि नागरिक सहायता कक्ष, यात्रु नागरिक सहायता कक्ष हामीले स्थापना गरेका छौँ। र एउटा पार्ट त्यो भने अर्को पार्टहरू भनेको चाहिँ तपाईँको चाहिँ बढी मात्रामा हाम्रो जुन चाडपर्वहरू चाहिँ अलिकति चाहिँ मनोरञ्जनात्मक चाडपर्वहरू छन्। हरेक चाडपर्वमा हाम्रो चाहिँ मनोरञ्जन जोडिएको छ, खानपिन जोडिएको छ, एआइसी जोडिएको छ र चाहिँ त्यस कारणले गर्दाखेरि हाम्रो चाडपर्वमा विशेष गरी हुने भनेको चाहिँ युवा पुस्ताहरूमा हुन सक्ने चाहिँ सम्भावित झगडाहरू हो र मादक पदार्थ सेवन गर्ने, झगडाहरू गर्ने, त्यसको अलावा पनि अझ फेरि अर्को पाटो रहन्छ, त्यसमा फेरि जुवा तासहरू खेल्ने, यावत यिनी नै हुन् हाम्रो चाडपर्वमा हुन सक्ने सम्भावित कुराहरू। र यिनीहरूलाई चाहिँ हामीले चाहिँ अब जुवा तासहरूलाई हामीले सूचना सङ्कलन गर्ने र चाहिँ त्यस्ता ठाउँमा जुवा अखडाहरू कहीँ फेला परे या हामीले चाहिँ हामीलाई खबर आयो खण्डमा चाहिँ तत्काल हामीले रेड गरेर चाहिँ त्यस्ता जुवामा खेल्ने व्यक्तिहरूलाई तत्कालै हामीले कानुनी दायरामा ल्याएर चाहिँ कारवाही गर्ने हाम्रो त्यो एउटा इस्टाब्लिस नीति नै हो। त्यसमा हामीले यो गर्छौँ भन्नुपर्ने अवस्था रहन्न। र बाँकी अन्य कुराहरूमा चाहिँ हामीले चाहिँ जस्तो म्याक्सिमम् गरेर चाहिँ अहिले अब देश विदेशबाट चाहिँ मान्छेहरू आफ्नो पुर्ख्यौली घरतर्फ ओहिरिने क्रम रहन्छ र त्यसमा चाहिँ एक किसिमको चाहिँ वर्ष दिनको मान्छेहरू भेटघाट र उल्लास पनि रहन्छ र कसैले त्यसैलाई चाहिँ उल्लासलाई चाहिँ उन्मादमा परिणत गरेर चाहिँ मान्छेहरूले चाहिँ घटना दुर्घटना गराउनेहरू हुन्छन्। त्यस्तोको लागि पनि हामीले चाहिँ म्याक्सिमम् रूपमा चाहिँ प्रहरी परिचालन जुन अहिले मैले तपाईँलाई भने हाम्रो गाडीका सङ्ख्याहरू, मोबाइलहरू, पैदल गस्तीहरू भने तीहरूलाई नै हामीले परिचालन गरेर चाहिँ प्रहरीको उपस्थितिलाई व्यापक बनाएर चाहिँ त्यस्ता क्रियाकलापहरू, अवाञ्छित क्रियाकलापहरू गर्नबाट चाहिँ उहाँहरूलाई रोक्ने, निरुत्साहित गर्ने हो।
जस्तो अहिले पछिल्लो घटना तपाईँले भनिहाल्नुभयो, च्यालेन्जेसमा एउटा विषय आयो, विशेष गरी खानपिनसँगै जोडिएर त्यो चाहिँ युवाहरूको झगडाका कुराहरू पछिल्लो केही दिन इटहरीको हेर्ने हो भने त्यो खालको मुभमेन्ट पनि देखिन्छ। त्यसले इटहरीको शान्ति सुरक्षामा अलि बढी च्यालेन्ज थप्या हो?
होइन, त्यो सामान्य सामान्य कुरा हो। किनभने हामीले समग्र सुरक्षा प्रदान गर्ने नेपाल प्रहरीको लागि यस्ता सामान्य छिटपुट घटना भने सामान्य हुन्। किनकि भनेपछि अब मान्छेको दिमागलाई र मान्छेको हातलाई, मान्छेको शरीरलाई या मान्छेको खुट्टालाई कन्ट्रोल गर्न चाहिँ सबैलाई कन्ट्रोल गर्न चाहिँ सकिँदैन। तर त्यो घटनापछिको प्रहरीको रेस्पोन्स के हुन्छ, प्रहरीले कानुनसम्मत काम गर्छ गर्दैन, तुरुन्त त्यहाँ इन्फर्मेसन आएपछि त्यहाँ पुग्छै पुग्दैन, त्यो घटनालाई कसरी रेस्पोन्स गर्छ र त्यसको पछाडिको चाहिँ उसले चाहिँ त्यसलाई त्यो घटनालाई चाहिँ म्यानेजमेन्ट कसरी गर्छ, व्यवस्थापन कसरी गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्का राख्नुपर्छ र समग्र सबैले हेर्का राख्नुपर्छ। तर घटना भन्ने कुरा त अब नियतलाई र मान्छेको दिमागलाई, मान्छेको हातखुट्टा त रोक्न सकिँदैन। सबैलाई घरभित्र थुनेर अवस्थामा राख्ने अवस्था पनि रहन्न। बाटोमा हिँड्दै गर्दा कसैको आवेशमा झगडा हुन्छ। त्यो अस्ति घटना तपाईँले भन्न खोजेको, इङ्गित गर्न खोजेको घटना चाहिँ अब बाटोमा हिँड्दै गर्दा दुई समूहमा केटाहरू हिँडिरहेको अवस्थामा एकले अर्कोलाई चाहिँ अब ह्युमिलेट गरे या केही भनाभन हुँदाखेरि उनीहरू बिचमा झगडा भयो। तर त्यो ठुलो झगडा पनि थिएन र तुरुन्तै हामीले नियन्त्रणमा ल्यायौँ। उहाँहरूले खबर गरेको तत्कालै हामी त्यहाँ पुगेर चाहिँ नियन्त्रणमा लिएर त्यो घटना सेटल भइसकेको छ। त्यस कारणले त्यस्ता सामान्य घटनाहरूले चाहिँ सुरक्षालाई त्यति ठुलो चुनौती दिँदैनन्। तर यस्तै गरेर घटना बढ्दै गए भने चाहिँ एउटा चुनौती हुनसक्छ र त्यसप्रति हामी अत्यन्त सजग छौँ।
जस्तो योभन्दा लगभग 2 वर्ष अगाडिको दसैँको पेरिफेरीमा इटहरीमा एउटा घटना भयो। त्यो चाहिँ इटहरीको इलाका प्रहरी कार्यालयसँगै जोडिएको एउटा पसल लुटपाट भयो र निकै लामो समयसम्म पनि ती लुटपाट गर्ने व्यक्तिहरू नियन्त्रणमा आउन सकेनन्। अहिले चाहिँ विशेष गरी व्यापारीहरूको तपाईँ आइसके पछाडिको शान्ति सुरक्षाको हिसाबले उहाँहरूको कुराहरू, उहाँहरूसँगको समन्वयका हिसाबका कुराहरू कतिको भइरहेको छ?
उहाँहरूसँग मैले उद्योग व्यापारी सङ्घसँग पनि मेरो अन्तर्क्रिया भइसक्यो, होटल एसोसिएसनसँग पनि अन्तर्क्रिया भइसक्यो, नागरिक समाजहरूसँग पनि भइसक्यो, लगभग लगभग पत्रकारज्यूसँग भइसक्यो, सबै लगभग लगभग मैले सबैसँग अहिले अन्तर्क्रिया गरेर भइसकेको अवस्था छ। र उहाँहरू अत्यन्त सकारात्मक हुनुहुन्छ र उहाँहरू आशावादी पनि हुनुहुन्छ। यस्ता खालका घटनाहरू पुनः नदोहोरिउन् भनेर उहाँहरूले मलाई सजग पनि बनाउनु भएको छ र त्यसै अनुसारले हामी सजग छौँ र हाम्रो रणनीति, हाम्रो सुरक्षा योजना पनि हामीले त्यही अनुसारले निर्धारण गरेका छौँ। र यदि त्यस्तो अवाञ्छित क्रियाकलाप हुन सक्ने स्थानहरू कहीँ कतै तपाईँहरूले थाहा पाउनु भएमा, जसले यो प्रोग्राम सुनिरहनु भएको छ आदरणीय श्रोताहरूले, जसले इटहरीवासीहरूले यदि त्यस्ता खालका क्रियाकलापहरू, गैर कानुनी क्रियाकलापहरू या भनौँ यस्ता अपराधजन्य क्रियाकलापहरू हुन लागेको अथवा हुँदै गरेको देख्नुभयो अथवा सूचना आयो भने कृपया तपाईँहरूले नजिकको प्रहरीलाई सम्पर्क गर्नुहोला अथवा 100 100मा तपाईँहरूले फोन डायल गरेर आफ्नो सूचना दिनुहोला। हामी अहोरात्र तपाईँहरूको सेवामा छौँ। हामीले यस्ता क्रियाकलापहरू नियन्त्रण गर्नको लागि हामी आवश्यक कदम चाल्नेछौँ।
जस्तो यो चाडपर्वको बेलामा अलिकति बढी मान्छे रमाइलो गरौँ, अब चाडपर्वको समय हो, खानेपिनेदेखि लिएर अरू विषयवस्तुका कुराहरू पनि हुन्छन्। इटहरी त ट्रान्जिटको सहर पनि हो, त्यो भएको हिसाबले यहाँनिर होटल व्यवसाय लगायतका क्षेत्रमा अलि बढी खानपिनका कुराहरूमा अलि बढी जोड दिएको पनि पाइन्छ। यसलाई चाहिँ कसरी म्यानेज गर्ने योजना बनाइराख्नु भएको छ?
जेनरली अहिलेसम्म अब 10 बजेसम्म हामीहरू होटलहरू, रेस्टुरेन्टहरू चल्न पाउने र चलिरहेको अवस्था हो। त्यसरी नै अब हामीले यसलाई अन्य गरेर लाने भन्दा पनि अब त्यही नियमलाई नै हामीले हितपूर्वक चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्दै गयौँ भने त्यो स्वाभाविक रूपमा चलिरहेछ र त्यसरी नै चल्छ।
होइन, मैले यो किन पनि सोधेको भने जस्तो चाडपर्व आउने बित्तिकै विशेष गरी होटल व्यवसायसँग सम्बन्धित व्यवसायीहरू र आम उपभोक्ता भनौँ, सेवाग्राही पनि भनौँ, उहाँहरू चाहिँ अब पुलिसले चाहिँ यो चाडपर्व आउने बित्तिकै चाँडै होटल बन्द गर्न लगाउँछ, अलिकति बेला दुःख दिन्छ भन्ने खालको एक खालको गुनासो पनि हुन्छ।
अब हामी चाहिँ अहिले चाहिँ इलाका प्रहरी कार्यालयले कसरी योजना बनाइरहेको छ भन्ने धेरैको क्युरियोसिटी पनि हुनसक्छ। त्यो भएको हिसाबले मैले तपाईँसँग सोधिरहेको छु।
यसमा अब चाँडै पनि होइन, ढिला पनि होइन, जे टाइम हामीले अहिलेसम्म मानिरहेका छौँ, फलो गरिरहेका छौँ र हामीले गरिरहेका छौँ, त्यही टाइममा सम्म खोलिदिनुहोस्, त्यही टाइममा बन्द गरिदिनुहोस्। मेरो आग्रह उहाँहरूलाई, यो तपाईँको कार्यक्रममा फेरि पुनः आग्रह गर्न चाहन्छु, हामीले यसमा कुनै फेरि रेस्ट्रिक्सन गरेर अगाडि ल्याउने या पछाडि इजी गर्नलाई पछाडि धकेल्ने भन्ने कुरा छैन। जे हाम्रो अहिलेसम्म चलिआएको छ नियम छ त्यसैलाई पालना गरिदिएपछि यसमा कुनै दुःख नै कुरा हुँदैन। तर यदा कदा कस्तो हुन्छ भन्दाखेरि अब चाडबाडको समय छ, अहिले हामी हेरिरहेछौँ ठुलो ठुलो जामहरू लागिरहेछ, काठमाडौँबाट आउने क्रममा जामहरू छ, गाडीहरू लेट आउँछ। अब त्यसै गर्दा त्यो जाममा 5-7 घन्टा पर्दा डेस्टिनेसनमा पुग्ने मान्छेहरू सम्बन्धित ठाउँमा पुग्न सक्दैनन्, सम्बन्धित ठाउँमा पुग्न सक्नुहुन्न यात्रु महानुभावहरू। त्यस्तो अवस्थामा चाहिँ परिआयो भने भएको खण्डमा चाहिँ एक गाडी प्यासेन्जर आएर पनि होटलको अगाडि लाग्यो भने हामी त्यसलाई थोरै जबरजस्ती बन्द गर्छौँ, बन्द त गर्दैनौँ। त्यसलाई सहज रूपमा हामीले त्यसलाई अझै सहजीकरण गरेर उहाँहरूलाई चाहिँ के गर्नुपर्ने हो त, एक घन्टा खाना खानुपर्ने अवस्था आयो भने त्यो खाना खाना दिनुपर्छ। त्यो त एउटा मानवीय मूल्य मान्यता हामीले गर्नुपर्ने एउटा कर्तव्यमा पर्छ। त त्यसरी भन्दैमा उहाँहरूले अब कसले कसरी आरोप लगायो भन्ने कुरा म जान्दैन, तर के भने हामीलाई प्रष्ट थाहा छ कि के गर्दा हुन्छ र के गर्दा हुन्न भन्ने हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा हामी चाहिँ सजग छौँ र हामीले जनतालाई, प्यासेन्जरलाई भनौँ या आम नागरिकहरूलाई हामीले फेसिलिटेट गर्नलाई हामीले चाहिँ के गर्नुपर्छ, त्यसमा हामीले तत्कालै हामीले आफ्नो निर्णयहरूलाई सच्याउने या हामीले केही खुकुलोपनाहरू गर्ने कुराहरूमा हामीबाट चाहिँ त्यो कमी हुँदैन।
जस्तो म अब अलिकति यो शान्ति सुरक्षाको विषयमा धेरै कुराकानीहरू भए, अब अलिकति म अगाडि जान चाहन्छु। इलाका प्रहरी कार्यालयमा नयाँ प्रहरी अधिकृत आउने बित्तिकै आफ्नो हिसाबले नयाँ योजनाहरू सार्वजनिक हुने गर्छ। विभिन्न रणनीतिक योजनाहरूदेखि लिएर अरू विषयवस्तुहरू आउने गर्छन्। म ठ्याक्कै कहाँनिर जान चाहन्छु भने सर आइसके पछाडि सरले एउटा अभिव्यक्ति दिनुभयो र त्यो अभिव्यक्ति अहिले सबै इटहरीवासी र मिडियाले पनि त्यो विषयलाई फलो गरिरहेछ। म इटहरीका पुराना ठुला अपराधका घटनाहरूको फाइल फेरि खोल्छु र त्यसलाई टुङ्गोमा पुर्याउँछु भनिदिनु भयो। यो विषयमा सर कसरी अगाडि जानुहुन्छ बताइदिनु न।
जनरली यहाँ एउटा अलिक बेसी चर्चामा पाएको सपना भुजेल बहिनीको एउटा हत्या रहेछ र त्यसको अलावा पनि एक दुईवटा अरू घटनाहरू छन्। ती घटनाहरूमा म मात्रै होइन, सम्भवतः सबै मभन्दा आउने अगाडिको सरहरूले पनि यो हेर्नु भएको छ, त्यहाँ डकुमेन्टबाट हेरिन्छ हेर्नु भएको छ र मैले पनि त्यसैको निरन्तरता र त्यसलाई चाहिँ सकेसम्म एउटा टुङ्गोमा पुऱ्याउँ, निष्कर्षमा पुऱ्याउँ भन्ने चाहिँ प्रत्येक अनुसन्धानमा खटिने हामी यस्तो प्रहरी अधिकारीहरूको लागि चाहिँ त्यो एउटा महत्त्वपूर्ण विषय बन्छ। र म पनि यहाँ आउँदै गर्दाखेरि अब उहाँहरूले जिज्ञासाको रूपमा जसरी मलाई क्वेसनहरू गर्नुभयो र मैले त्यसैको एउटा रिप्लाईको रूपमा चाहिँ मैले त्यसरी त्यसलाई चाहिँ अभिव्यक्त गरेको कुरा हो र म यसमा लागि पनि रहेको छु। र मैले आएदेखि त्यसलाई अध्ययन, फाइलहरू अध्ययन गर्ने, केही सम्बन्ध त्यसका मान्छेहरूलाई चाहिँ बुझ्ने, आन्तरिक रूपमा बुझ्ने, बाह्य रूपमा बुझ्ने, गोप्य रूपमा बुझ्ने कुराहरू, घटनास्थल कहाँ थियो भनेर चाहिँ घटनास्थललाई चाहिँ एकचोटि अवलोकन गर्ने कुरादेखि लिएर अन्य कुराहरू जस्तै त्यो बेला अनुसन्धानमा खटिएका अन्य अनुसन्धान कर्मचारीहरूसँग चाहिँ अन्तर्क्रियादेखि लिएर मैले केही कुराहरू चाहिँ गरिरहेको छु। हेरौँ अब यसमा लकले या अन्य हिसाबले कति सपोर्ट गर्छ। मेरो इन्ट्रेस्ट के हो भन्दाखेरि हामीले यस्ता अनसल्भ केसहरूलाई सल्भ गर्नुपर्छ र पीडितलाई न्यायको अनुभूति दिलाउनुपर्छ र पीडकलाई चाहिँ कानुन दायरामा ल्याउनुपर्छ भन्ने जुन एउटा मूल मान्यता रहन्छ हामीमा सधैँभरि र त्यसैको एउटा निरन्तरता हो। यो अन्य धेरै केही एक्स्ट्रा चिज चाहिँ केही होइन।
जस्तो अलिकति बढी सरको विषयमा चाहिँ अपराधको अनुसन्धानका विषयमा अलि बढी सरसँग जोडिएर त्यो विषय पनि आएको देखिन्छ होइन। विभिन्न ठाउँमा सर अरू कार्यक्षेत्रमा खट्दाखेरि अपराधको अनुसन्धान गरेर टुङ्गोमा पुर्याएको विषयलाई जोडेर इटहरीमा विगत लामो समयदेखि पेन्डिङ भएका यी केसहरूसँग जोडेर हेरिएको छ। कतिको त्यो विषयलाई अगाडि लिएर जान अवस्था छ अहिले?
होइन, अगाडि त लानु नै पर्छ, यसलाई चाहिँ अगाडि नलगिकन त हुँदैन, लानु नै पर्छ। मैले त्यसमा मेरो अप्टिमम लेभल मैले एकदमै प्रयास गर्नेछु र गरि पनि रहेको छु। तर धेरै कुराहरू रेस्ट्रिक्सनहरू छन्, बाधाहरू छन्, अलिकति चाहिँ त्यो हामी टेक्निकल्ली पनि अलिकति विक छौँ त्यो म्याटरहरूमा। त्यस कारणले गर्दाखेरि पनि टाइममा चाहिँ सल्भ नभएको हुनुपर्छ। कतिपय अवस्थामा चाहिँ टेक्निकल चाहिँ इभिडेन्सहरू छोडेन या कुन त्यस्तो खालको चाहिँ प्रमाणहरू कतै एउटा जुटेन नजुट्दा नै अपराध वास्तवमा अनुसन्धान नहुने हो। त्यसैको एउटा कडी हो यो अपराध अनुसन्धान हुन नसकेको पनि। र त्यसलाई हामीले चाहिँ के के ल्याप्सेस रह्यो त त्यहाँ, के के कुराहरूको चाहिँ त्यहाँनिर चाहिँ कुन कुन पक्षमा त्यहाँनिर हामीले कोट्याउन सकेका छैनौँ या कोट्याएका छैनौँ या गर्न सकेका छैनौँ या भुलबस गरेका छैनौँ, ती विषयहरूलाई मैले अहिले चाहिँ अलिकति गहिरो रूपमा चाहिँ हेरिरहेको छु। र यसको निरन्तरता या मैले यसलाई चाहिँ अलिकति चाहिँ टाइम दिन सक्यौँ र लाग्यौँ भने मलाई लाग्छ हरेक कुराहरूको ऊ छ, एउटा सोल्युसन छ। हरेक कुराहरू चाहिँ सल्भ हुने नहुने भन्ने नै छैन। अब हामीले यहाँभन्दा पहिला गरेका पनि 10औँ 12औँ वर्ष 15 वर्ष, अस्ति मैले एउटा लेटेस्ट चाहिँ तपाईँको चाहिँ 24 वर्ष पुरानो एउटा केस पनि मैले सल्भ गरेर रूपन्देहीबाट मैले अब यहाँ भर्खरै यता यता आइ, त्यसै कारणले गर्दाखेरि मेरो चाहिँ एक हप्ता 10 दिन जति ढिला भएको थियो। त्यस कारणले गर्दाखेरि अब यो यसमा यही हुन्छ भन्न सकिन्न। अनुसन्धान भन्ने विषय चाहिँ हजुरको यो 100% कम्प्लिट नभएसम्म जिरोमै रहन्छ। यसो कति प्रयास गरिस् भन्दाखेरि डकुमेन्टेसन हेर्ने हो, गरेको इफोर्ट हेर्ने हो, तर चाहिँ अब फाइनल रिजल्ट नआएसम्म चाहिँ यति पर्सेन्ट गरेर यहाँनिर ल छोडेको छु भन्ने नै हुँदैन। त्यस कारणले यो अलिकति जटिल विषय हो। हामी यसमा चाहिँ हामी एकदमै अत्यन्त भित्री मनले लागिरहेका छौँ।
जस्तो अब विशेष गरी प्रहरी अधिकृतहरूको चेन्ज हुने बित्तिकै त्यसको स्ट्राटेजीहरू पनि चेन्ज हुन्छ। विगतमा आउनुभएका प्रहरी अधिकृतहरूले पनि त्यो विषयवस्तु आफ्नो हिसाबले आफ्नो रणनीति अगाडि सार्नु भएको थियो। सरको चाहिँ के छ त्यस्तो खास योजनाहरू केही छन् कि?
मेरो यसमा एउटा त हामी नियमित काम गर्ने हो, जो जति जसरी आए पनि गर्ने भनेको नियमित शान्ति सुरक्षा कामहरू एउटा पाटो रहन्छ भने अर्को भनेको चाहिँ कुनै कामहरूलाई कसरी परिष्कृत गर्ने भन्ने नै एउटा विषय हो। अब कोही कसैले एउटा चाहिँ सिस्टमेटिक जुन हिसाबले चलिरहेको छ त्यसरी नै चलाउँछन् भने कसैले अलिकति नयाँ ढङ्गले चलाउने हो। मेरो हकमा तपाईँले भन्नुहुन्छ भने एजिटिज हुने कामहरूलाई एजिटिज नै हुन्छन् र हामीले जस्तो अलिकति चाहिँ यो समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू अहिले नयाँ जुन कन्सेप्ट आएको छ त्यो कन्सेप्टहरूलाई चाहिँ एउटा एक हिसाबले क्यारी गरेर लानुपर्ने र एकदमै त्यसलाई तत्परता साथ हेर्नुपर्ने अवस्था छ भने अर्को मैले गर्नुपर्ने देखेको भनेको चाहिँ अलिकति यही पुराना अनुसन्धानहरू नै बाँकी छ, नभए यस्तो अहिले तुरुन्तै गरिहाल्नुपर्ने या अर्को चिज चाहिँ देखाउनु पर्ने अवस्था छैन। यदि हामीले यस्ता पुराना केसहरू सल्भ गरेर देखाउन सक्यो भने नै नयाँ घटनाहरू नहुन पनि सक्छन्। त्यसले गर्दा मान्छेले पत्ता लाग्छ, अपराध गरिसकेपछि छिप्दैन, अपराध गरिसकेपछि मान्छेको एक दिन एक दिन चाहिँ पन्जा कानुनको पन्जामा परिन्छ भन्ने मान्छेलाई एहसास गराउनु भनेको के भन्दाखेरि केसहरू सल्भ गर्ने हो। यदि केसहरू सल्भ गरेर हामीले उधार दिन सक्यौँ भने मान्छेमा रहेको व्याप्त एउटा चाहिँ आपराधिक मानसिकतामा रहेका मान्छेहरूको चाहिँ अलिकति मोरल डाउन हुने, उनीहरूको चाहिँ मानसिक रूपमा उनीहरू अलिकति गिर्ने र चाहिँ त्यस्ता क्रियाकलापहरू नगर्ने वातावरण बन्न सक्छ।
जस्तो इटहरीमा सर आउनुभन्दा अघिल्ला प्रहरी अधिकृतहरूले दुईटा विषयलाई उठान गरेर यहाँबाट जानुभएको छ। त्यो दुईटा विषय के हो भने एउटा आर्थिक अपराधको विषय र अर्को इटहरीमा बढ्दो लागु पदार्थको प्रयोग र सेवनको कुरा। यो दुईटा विषयलाई सरले कसरी हेरिराख्नु भएको छ?
लागु पदार्थ यहाँ मैले आएदेखि पनि हिजो पनि हामीले एउटा पक्राउ गरेका छौँ र निरन्तर यो चाहिँ अब हब सिटी जुन जुन नयाँ विकसित डेभलपिङ सिटिजहरू छन् त्यसको एउटा चाहिँ रोग नै हो लागु पदार्थ। किनभने जहाँ पनि यो अलिक बढी जक्सन हुने र चाहिँ बेसी गरेर चाहिँ विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू बसाइसराई गरेर आएर बसेको चाहिँ नयाँ बनेको चाहिँ सिटीहरूमा चाहिँ अत्याधिक मात्रामा यसको प्रयोग भएको अहिलेको चाहिँ हाम्रो डाटा, हाम्रो आकलन, हाम्रो चाहिँ अनुसन्धान र हाम्रो चाहिँ सबै किसिमले देखाउँछ। र यहाँ पनि एउटा चाहिँ जस्तो पश्चिमबाट पनि आइपुग्ने, यहाँ पूर्वबाट पनि आइपुग्ने, दक्षिणबाट पनि आइपुग्ने, उत्तरबाट पनि आइपुग्ने र यताबाट सबैतर्फ जाने हुनाले यहाँ त्यो किसिमको अपराध लागु औषधको चाहिँ ओसार पसार, बेचबिखन र प्रयोग व्यापक मात्रामा रहेछ। र यसको लागि पनि हामीले चाहिँ अब लागु औषध विरुद्ध चाहिँ हामीले शून्य सहनशीलताको नीतिअनुसार हामीले काम गरेका छौँ। र यसलाई हामीले पहिलो चरणमा हामीहरू चाहिँ अब जनरली मान्छेहरू खानतलासी गर्ने, पक्राउ गर्ने, तिनलाई कानुनी दायरामा ल्याउने एउटा पार्ट छ भने अर्को पार्ट चाहिँ हामीले चाहिँ नयाँ मान्छेहरू चाहिँ लागु पदार्थ दुर्व्यसनीमा नलागुन् भनेर चाहिँ स्कुलहरूमा, आम समुदायहरूमा, हामीले चाहिँ कलेजहरूमा हामीले चाहिँ यस्ता खालका चाहिँ जनचेतनामूलक कार्यक्रमहरूलाई पनि प्रहरी समुदाय साझेदारी अन्तर्गत चाहिँ हामीले त्यसलाई पनि क्यारी गरेर लैरहेछौँ। र एउटा त्यो भयो भने अर्को चाहिँ तपाईँले भन्नु खोजेको वित्तीय आर्थिक अपराध चाहिँ अहिले आएर आर्थिक अपराध के थियो योभन्दा अस्ति केही दिन अगाडि के थियो भन्दाखेरि अत्याधिक मात्रामा चाहिँ चेक बाउन्सको चाहिँ तपाईँले सायद त्यही चेक बाउन्सलाई रिलेट गर्न खोज्नु होला।
वित्तीय आर्थिक अपराध
चेक बाउन्सको मुद्दाहरू चाहिँ अलिक व्यापक मात्रामा थियो, तर भर्खरै अस्ति केही दिन अगाडि लगभग लगभग एक महिना हाराहारी हुन लाग्यो, सर्वोच्च अदालतको संयुक्त इजलासले चाहिँ चेक बाउन्स चाहिँ ब्याङ्किङ कसुर जुन छ त्यो चाहिँ प्रहरीले होइन, यो चाहिँ अदालतले हेर्नुपर्छ र यो चाहिँ वित्तीय विनिमय अधिकार पत्र ऐन 2034 होला सायद, विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गत सायद, अलिकति कन्फ्युज भएँ, यसले यो कानुन अन्तर्गत चाहिँ चेक बाउन्सको मुद्दा चाहिँ सिधै अदालतले हेर्नुपर्छ भनेर व्याख्या गरिसकेको अवस्थामा अहिले अब त्यो खालको मुद्दाहरू हामी कहाँ चाप छैन, किनकि हामीले अब आउनेहरूलाई चाहिँ त्यो खालले हामीले चाहिँ गरिरहेछौँ। र चाहिँ अब यसमा चाहिँ अब वित्तीय अपराध खास गरिकन जग्गा कारोबारसँग अलिकति जोडिएर चाहिँ यो आएको अवस्था थियो। अब म अन्त्य कार्यरत रहँदा पनि यो किसिमको अपराधहरू अन्त पनि थियो र अहिले आएर चाहिँ त्यो चाहिँ अब अलिकति कम छ र हामीले नि उहाँहरूलाई चाहिँ अब सेवाग्राहीहरूलाई सजेस्ट गरिरहेको छौँ, यसरी तपाईँहरू चाहिँ अब अदालतको थ्रुबाट तपाईँ काम गर्नुहोस् भनेर भनिरहेको छौँ। त्यही
भनेपछि यो अदालतमा गएपछि जुन दर्ता हुने चेक बाउन्सको मुद्दा हो अथवा अरू वित्तीय आर्थिक अपराधको कुरा हो, त्यो चाहिँ घट्या छ। तर यो अपराध इटहरीमा जुन ढङ्गको रेसियोमा बढ्दैछ त्यो त उस्तै होला नि त क्रम त, होइन?
अब यस्तो छ, त्यसमा अब हामी कहाँ त्यो आइसकेपछि मात्र नै थाहा हुने हो, नआउँदै त त्यसको रेसियो कसरी बढ्यो कसरी घट्यो भन्ने हामी आकलन गर्न सक्दैनौँ।
हजुर।
अब यो यसको डाटा अब यसको बारेमा अब अदालतमा कतिको रेटमा मुद्दाहरू दर्ता हुन्छन् त्यसले नै यसलाई इङ्गित गर्ला।
जस्तो अब हामी लगभग अन्त्य अन्त्यतिर आइरहेछौँ होइन, अब समग्रमा सरकार आगामी दिनहरू कसरी अगाडि बढ्छन् अन्तिममा र इटहरीवासीलाई पनि के भन्न चाहनुहुन्छ?
मेरा आगामी दिनहरू जेनरली पुलिसिङ नै गरेर बित्ने हो, अन्य हाम्रो अरू त हाम्रो केही नै रहँदैन। यहाँ होइन, स्पेसल प्रोग्राम भन्नाले अब पुलिसिङकै हकमा चाहिँ हामीले जस्तो जनचेतनामूलक कार्यक्रमदेखि लिएर अब चेक जाँचदेखि लिएर अब अपराध घटेका अपराधको अनुसन्धानदेखि लिएर पुराना अनुसन्धान अपराधको भएका अपराधहरूको अनुसन्धानदेखि लिएर यिनै कार्य नै हुन् प्रहरीले गर्ने।
स्पेसल प्रोग्राम केही आउँदैन?
प्रहरीले गर्ने अन्य छुट्टै कार्य चाहिँ खासै केही पनि हुँदैन। यसलाई कसरी मैले अघि तपाईँलाई सुरुमा पनि भनेपछि यसलाई कसरी कसले व्याख्या गर्छ भन्ने मात्रै हो, नभए चाहिँ हामीले गर्ने भनेका शान्ति सुरक्षा कायम गर्ने, अपराध अनुसन्धान गर्ने, अपराध हुनबाट रोक्ने, यही नै हामीलाई दिएको म्यान्डेट नै यही हो र हामी यसैमा रहेर चाहिँ हामीले काम गर्ने हो। र म पनि यही म्यान्डेटमा नेपाल प्रहरीलाई प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071 संशोधनसहितमा जसरी हामीलाई व्याख्या गरेको छ, जसरी हामीलाई चाहिँ एउटा अधिकार दिएको छ र विभिन्न त्यसका अलावा नेपाल सरकारले बनाएका विभिन्न कानुनहरू छन् र ती अपराध र अनुसन्धानसँग सम्बन्धित विभिन्न कानुनहरूको पालना गरेर एउटा चाहिँ सभ्य, एउटा शान्त र एउटा चाहिँ अपराधरहित समाजको जुन परिकल्पना गरेको छ त्यही बाटोमा विभिन्न तरिकाबाट हामीहरू म हिँड्नेछु, मेरा योजनाहरू बन्नेछन् र यहाँको तपाईँले उठाएका कुराहरू, दुर्व्यसनीका कुराहरूमा हामी केन्द्रित हुनेछौँ। यहाँले अन्य चाहिँ तपाईँले हुन सक्ने सम्भावित वित्तीय अपराधहरूका कुराहरूमा पनि हाम्रो सजगता या अन्य हुनेछ भने हाम्रो ट्राफिक, हाम्रो जुन यातायात व्यवस्थापन छ, यातायात व्यवस्थापन हाम्रो डाइरेक्ट नपरे पनि आखिरमा एउटा यातायात अवरुद्ध हुन बित्तिकै प्रहरी पनि त्यहाँ तानिहाल्छ र यातायातलाई सुचारू गर्ने या यातायातको व्यवस्थापनमा पनि हाम्रो उल्लेख हुनेछ भने अन्य उपमहानगरपालिकाले ल्याएका उसका आफ्ना योजनाहरूमा उसलाई सहयोग गर्ने र चाहिँ त्यस्ता योजनाहरूलाई चाहिँ कार्यान्वयन गराउनेतर्फ पनि हाम्रो चाहिँ र समग्र त्यसका अलावा चाहिँ इटहरीको विकास निर्माणदेखि लिएर शान्ति सुरक्षा, विकास निर्माण र शान्ति अमन चयनमा हामी चाहिँ एकदमै निरन्तर लागेर यसलाई चाहिँ एउटा चाहिँ सभ्य शिष्ट सहरको रूपमा विकास गर्नमा हाम्रो योगदान चाहिँ मेरो बसाइ, मेरो चाहिँ समयको योगदान रहनेछ भन्ने मैले विश्वास लिएको छु।
हुन्छ, अन्तिममा इटहरीवासीलाई केही सन्देश दिन चाहनुहुन्छ भने?
मैले तत्कालको लागि चाहिँ यो चाडपर्वलाई लक्षित गरेर यहाँहरूलाई चाहिँ मैले केही कुराहरू भन्न चाहन्छु। यदि चाडपर्वमा हाम्रो व्यापक रूपमा चोरीहरू हुन सक्ने हुनाले चाडपर्वमा चाहिँ यहाँहरूले घर छोड्दै गर्दा या घरबाट कोही टाढा जाँदै गर्दा कृपया यहाँहरूले चाहिँ प्रहरीलाई जानकारी दिएर जानुहोला र खाली घर लामो समय नछोड्नुहोला। यदि आफ्नो घर एरियामा चाहिँ त्यस्ता कुनै नयाँ मान्छेहरू या कहिले नदेखेका मान्छेहरू चाहिँ को मुभमेन्ट बढी भएको खण्डमा तुरन्त खबर गरिदिनु होला। जुवा, तास लगायत सामाजिक विकृतिजन्य क्रियाकलापहरूमा सहभागी नभइदिनु होला। धार्मिक स्थलहरू, मठ मन्दिरहरूमा यहाँहरू चाहिँ जाँदै गर्दा आफ्नो अत्याधिक मात्रामा बहुमूल्य गहनाहरूको प्रयोग नगरिदिनु होला। गरेर गएको खण्डमा चाहिँ भिडभाडहरूमा, धेरै भिडभाडहरूमा छिर्ने र चाहिँ त्यहाँ चाहिँ आफूलाई चाहिँ चोरिनबाट चाहिँ जोखिममा बाट बचाउनु होला र घर भाडामा बस्ने मान्छेहरूको पनि यहाँहरूले अभिलेखहरू दुरुस्त राख्नुहोला र घरको आसपासको कम्पाउन्डहरूमा चाहिँ रातको समयमा चाहिँ उज्यालोको व्यवस्था गराउनुहोला र यात्रा गर्दै गर्दा, यो चाडपर्वको समय हो, यात्रा गर्दै गर्दा चाहिँ कसैले अपरिचित व्यक्तिहरूले दिएको खानेकुराहरू चाहिँ नखानुहोला र घरमा बस्दै गर्दा र अन्य घर खाली राख्दै गर्दा चाहिँ घरका झ्याल ढोकाहरूको अवस्था के छ चुस्त दुरुस्त चाहिँ चेक गरेर चाबी तालाहरू राम्रोसँग लगाएर बस्नुहोला र सार्वजनिक सवारीमा साधनहरूमा चाहिँ यात्रा गर्दाखेरि वृद्ध, महिला, बालबालिका तथा फरक क्षमता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिन हुन अनुरोध गर्दछु।
हस्, व्यस्त समयका बावजुद पनि आएर आफ्ना काम क्रियाकलापहरू र शान्ति सुरक्षाको अवस्थाको बारेमा आम इटहरीवासीलाई जानकारी गराइदिनु भयो र शान्ति सुरक्षा हामी कायम गर्छौँ, तपाईँहरू ढुक्क भएर चाडपर्व मनाउनु होला भनेर आश्वस्त पनि पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई यहाँसम्म बोलाएर आफ्नो सब केही कुराहरू राख्नलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यो कुराकानी सँगसँगै आजका लागि निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ आउनेछौँ। प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।